श्री परमात्मने नमः। आदरणीय मित्रहरू, सादर नमस्कार। आज हामी गुरु पूर्णिमाको विषयमा कुरा गर्दैछौँ। हरेक मानिसको जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण उत्सव गुरु पूर्णिमा, जीवनको सबैभन्दा ठुलो उत्सव, जीवनको सबैभन्दा ठुलो सौभाग्य। त्यो मित्रहरू, आउँ आज गुरु पूर्णिमालाई वैज्ञानिक तरिकाले, दार्शनिक तरिकाले, आध्यात्मिक तरिकाले, व्यावहारिक तरिकाले विभिन्न प्रसङ्गमा, सामाजिक प्रसङ्गमा, पारिवारिक प्रसङ्गमा, राष्ट्रिय प्रसङ्गमा समेत जोडेर यसलाई बुझ्ने प्रयास गरौँ, यसको मनन गरौँ र यसलाई आत्मसात गरौँ। सबभन्दा पहिले मित्रहरू, गुरु पूर्णिमालाई व्यास पूर्णिमा पनि भनिन्छ। किन? किनकि व्यासोच्छिष्टम जगत सर्वम। किन? किनकि वेदमूलम गुरोर्मूर्ति, दुनियाँको सर्वप्रथम आदि ग्रन्थ हो ऋग्वेद, र त्यो ऋग्वेदलाई विस्तार गर्ने, व्यास गर्ने, एक्सप्यान्ड गर्ने अत्यन्तै महत्तम दायित्व निर्वाह गर्ने ऋषिको नाम हो व्यास। र यिनी हाम्रै नेपालका पुत्र हुन्, हाम्रै नेपालका ऋषि हुन्, तपस्वी हुन्। दमोली तनहु वेदव्यास, वेदको जहाँ गुफा छ त्यहीँ बसेर वेदव्यासले वेदको रचना गरे, वेदको विस्तार गरे, व्यास गरे। र त्यो ग्रन्थका आधारबाट भन्ने हो भने व्यास विश्वकै गुरु हुन्। सारा विश्वका मानवहरूका लागि सर्वप्रथम आदि ग्रन्थ, मूल ग्रन्थ भनेको वेद हो र त्यो वेद ज्ञानको राशि हो, हाम्रो नेपालको निधि हो, हाम्रो नेपालको गौरव हो, धरोहर हो र विश्वका लागि अपार ज्ञानको खजाना हो, सम्पदा हो। त्यो मित्रहरू, यसै गरी आजको दिन व्यास पूर्णिमाका साथसाथै गुरु पूर्णिमा भएको हुनाले गर्दा हामीले अरू पनि गुरुहरूलाई सम्झेर आफ्नो जीवनलाई कसरी कृतज्ञ बनाउन सक्छौँ। त्यस क्रममा भगवान श्री कृष्ण पनि गुरु हुन्। किन त? कृष्णम वन्दे जगत गुरु। यसै गरी मित्रहरू, गुरु पूर्णिमा आद्य जगतगुरु शङ्कराचार्य पनि गुरु हुन्। वेदान्तको डङ्का बजाएर सारा दुनियाँलाई वेदको मार्गमा, वेदान्तको मार्गमा, अद्वैतको मार्गमा, ब्रह्मको मार्गमा, सर्वम खल्लुदम ब्रह्म नेह नानास्ति किञ्चन भनेर जातिभन्दा, समुदायभन्दा, सम्प्रदायभन्दा, वर्गभन्दा, क्षेत्रभन्दा माथि उठेर हरेकले एकत्वानुभूति गर्ने जुन दर्शन दिए, सिद्धान्त दिए, आद्य जगतगुरु शङ्कराचार्यलाई सम्झने गुरु पूर्णिमा। श्रीमत् शङ्कराचार्यम प्रणमामि पुनः पुनः। मित्रहरू, यसै गरी गुरु पूर्णिमा सम्झनु पर्ने, श्रद्धा व्यक्त गर्नुपर्ने मच्छिन्द्रनाथ आदिनाथो गुरुर्यस्य गोरक्षस्य च यो गुरु मच्छिन्द्रम तमहं वन्दे महासिद्धम जगद्गुरुम। मित्रहरू, मच्छिन्द्रनाथ भनेको नेपालको वैदिक परम्परा, बौद्ध परम्परा, नेपालको जातीय समन्वय, जातीय सद्भाव, सामाजिक सद्भावका लागि पनि एक अत्यन्तै उत्कृष्टतम दृष्टान्त हो, सन्देश हो। यानि कि महासिद्धम जगद्गुरुम मच्छिन्द्रनाथलाई पनि सम्झने गुरु पूर्णिमा। यसै गरी मित्रहरू, गुरु पूर्णिमा आऊ सबैले श्रद्धा व्यक्त गरौँ। केही व्यक्तिलाई लाग्ला गुरु पूर्णिमा भनेको, गोरखनाथ भनेको यो त तपाईँको एउटा जोगीहरूका लागि हो, गोरख परम्पराका नाथहरूका लागि हो। तर मित्रहरू नभुल्नुहोस्, यो देश जुन तपाईँ हाम्रो शान हो, आन हो, मान हो, स्वाभिमान हो, पहिचान हो, त्यो देश बन्यो पृथ्वीनारायण शाहको एकीकरण अभियानद्वारा। तर पृथ्वीनारायण शाहलाई आशीर्वाद दिने को गुरु गोरखनाथ। यस मानेमा गुरु गोरखनाथ केवल नाथ परम्पराका होइनन्, सिङ्गो राष्ट्रका राष्ट्रगुरु हुन्। त्यही भएर मित्रहरू, आज गुरु गोरखनाथलाई गुरु पूर्णिमाका दिनमा सम्झना गरौँ। आज उनकै आशीर्वादले तपाईँ हामी नेपाली भएर शानसँग, मानसँग, स्वाभिमान र पहिचानका साथ बाँच्न पाएका छौँ। वीर गोर्खालीको रूपमा सारा विश्वमा स्थापित भएका छौँ। यो देश वेदको देश, बुद्धको देश, मुन्धुमको देश र गोरखनाथको देश, सर्वजाति समन्वय, सर्व सम्प्रदाय समन्वय, सर्व सद्भाव, सर्वजाति सद्भावको साझा अभ्यास गर्ने थलो। त्यस मानेमा मित्रहरू आऊ गुरु पूर्णिमा गुरु गोरखनाथ प्रति आफ्नो भक्ति श्रद्धा व्यक्त गरौँ। गोरक्ष बालम।
गुरु शिष्य पालम शेषा हिमालम शशिखण्ड भालम कालस्य कालम जित जन्मजालम वन्दे जटालम जगदब्जनालम। त्यो मित्रहरू, यसरी मैले गुरुहरूलाई सम्झना गर्दै विश्वका सम्पूर्ण आचार्यहरू, सम्पूर्ण गुरुहरू, चाहे त्यो वैदिक परम्पराका हुन्, बौद्ध परम्पराका हुन्, जैन परम्पराका हुन्, सिख परम्पराका हुन्, सबै गुरुलाई आज गुरु पूर्णिमा प्रणाम गर्न चाहन्छु। सिख परम्पराका गुरुद्वाराका गुरुहरूलाई, 10 प्रकारका गुरुहरूलाई, 10वटा गुरुहरूलाई, गुरु नानकदेखि लिएर गुरु गोविन्द सिंह सबलाई प्रणाम गर्न चाहन्छु। यसै गरी मित्रहरू, जैन परम्पराका 24 तीर्थंकरहरू, 24 गुरुहरू, आदिनाथ ऋषभदेवदेखि लिएर आदिनाथ ऋषभदेव सहित भगवान महावीरलाई, गुरुलाई, महागुरुलाई प्रणाम गर्न चाहन्छु। यसै गरी मित्रहरू, आज बौद्ध परम्पराका जति पनि हाम्रा गुरुहरू छन्, भगवान गौतम बुद्ध लगायत, जसले सारा विश्वमा शान्तिको ज्योति, ज्ञानको ज्योति, अहिंसाको ज्योति, सारा विश्वलाई बुद्धम शरणम गच्छामि, ज्ञानम शरणम गच्छामि को सन्देश दिए, भगवान गौतम बुद्धलाई कोटि कोटि प्रणाम गर्न चाहन्छु। मित्रहरू, यसै गरी आज गुरु पूर्णिमा अगाडि बढौँ। तपाईँ हाम्रो जीवनको पहिलो गुरु आमा, हाम्रो जीवनको पहिलो शब्द आमा, पहिलो ध्वनि आमा। आमा भन्ने शब्दमा सृष्टि विज्ञान छ, स्वर विज्ञान छ, शब्द विज्ञान छ, ब्रह्म विज्ञान छ। त्यो शब्दमा सम्पूर्ण कुराहरू, सम्पूर्ण सन्देशहरू समाहित भएका छन् मित्रहरू। त्यही भएर आमालाई कोटि कोटि प्रणाम छ। मातृदेवो भव नास्ति मातृसमम तीर्थम। माता जस्तो अर्को तीर्थ छैन, माता जस्तो अर्को गुरु छैन। र मित्रहरू, जहाँसम्म मेरो जीवनको कुरा गर्नुहुन्छ भने हामी सौभाग्यशाली परिवारमा पर्छौँ। आमा बुवालाई कोटि कोटि प्रणाम छ। हामी दाजुभाइहरूले, दिदी बहिनीहरूले जहिले पनि सगौरव घोषणा गर्ने विषय के हो भने ज्ञान योग सिक्यौ कोबाट? बुवाबाट। भक्ति योग सिक्यौ कोबाट? आमाबाट। हो, गीतामा त्यसको व्याख्यान पाइयो, हो, उपनिषदहरूमा त्यसका बारेमा अनेकौं व्याख्यानहरू, विश्लेषणहरू, सूत्रहरू, मन्त्रहरू, सूक्तिहरू, सन्देशहरू, सिद्धान्तहरू प्रतिपादन गरेको पाइयो। त्यो ज्ञान योग, भक्ति योग आदिका जति पनि हाम्रा दर्शन छन्, ग्रन्थ छन्, ती ग्रन्थकारहरूलाई, शास्त्रकारहरूलाई सबैलाई प्रणाम छ। तत्पश्चात पनि भन्नुपर्छ ज्ञान योग के हो मैले बुवाबाट थाहा पाएँ, भक्ति योग के हो त्यो मैले आमाबाट थाहा पाएँ। त मित्रहरू, गुरु पूर्णिमा यसै गरी अगाडि बढ्नुहोस्। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। हामी हिन्दी विद्यापीठ स्कुलहरूमा, हाम्रा शान्ति सेवा आश्रममा, हाम्रा नैमिषारण्य गुरुकुलहरूमा, वनखण्डी गुरुकुलहरूमा, बाल शान्ति गृहहरूमा, जति पनि हाम्रा संस्थाहरू छन्, अनाथालयहरू छन्, वृद्धाश्रमहरू छन्, सबैमा हामीले बराबर भन्ने गरेको सजिलो मन्त्र, आमा बुवा र गुरुजी हुन् देउता, सरी नै सुन यिनैको वन्दना गर्नु कर्तव्य यही हो। अब मित्रहरू, यो भन्दै गर्दा सोध्न चाहन्छु, हजुरको जीवनमा कोही गुरु छ कि छैन? हजुरको जीवनमा कोही गुरु छ कि छैन? हरेक अर्जुनलाई गुरु चाहिन्छ, ख्याल गर्नु। आजभोलि हामीले गुरु पूर्णिमा भनेको बच्चाहरूको कार्यक्रम, स्कुलमा गर्ने कार्यक्रम, माला लगाइदिने, टीका लगाइदिने, चक्लेट खाइदिने, खुवाइदिने, लड्डु खाइदिने, खुवाइदिने, एउटा परम्पराको रूपमा लियौँ। ठिक छ, बच्चा बच्चीले आशीर्वाद पाउनुपर्छ, ठिक छ, बच्चा बच्चीले गुरु पूर्णिमा के हो बुझ्नुपर्छ, ठिक छ, बच्चा बच्चीले गुरुको महिमा बुझेर गुरुप्रति सम्मान व्यक्त गर्ने सिक्नुपर्छ। Don't try to make them great, but grateful. So yes, they have to have that kind of respect for their gurus. तर आज गुरु पूर्णिमाको दिन हजुरलाई प्रश्न गर्न चाहन्छु, कुरुक्षेत्रमा जाने कि नजाने? कुरुक्षेत्रमा जाने कि नजाने? Number 1। Number 2, if you are standing at the battlefield, if you are standing at the battlefield, Kurukshetra, तपाईको जीवनमा कोही गुरु छ कि छैन? कृष्ण छ कि छैन? याद राख्नुहोस् मित्रहरू, हरेक कुरुक्षेत्रमा, हरेक कर्म क्षेत्रमा, हरेक कुरुक्षेत्रमा, हरेक कर्म क्षेत्रमा तपाईलाई सन्मार्ग देखाइदिने, तपाईलाई उद्बोधित गरिदिने, तपाईलाई उत्साहित गरिदिने, तपाईलाई उद्दीप्त बनाइदिने कोही न कोही गुरु चाहिन्छ है। याद राख्नु होला, गुरु पूर्णिमा तपाईको लागि हो, गुरु पूर्णिमा हाम्रा लागि हो, केवल बच्चा बच्चीका लागि होइन। याद राख्नुहोस्, अहिलेको समयमा विश्वको सबभन्दा ठुलो समस्या mental problem, emotional problem, many options, many obstacles, many questions, many confusions and many conflict, many competitions. मान्छे आत्तिएको छ, क्व गन्तव्यम, किम कर्तव्यम, मान्छे आत्तिएको छ। अरे भला बच्चा त आमाको शरणमा छ, बुवाको शरणमा छ, गुरुहरूको शरणमा छ, बच्चा बरु निश्चिन्त छ। तपाई हामी जो छौँ नि, तपाई हामी आत्तिएका छौँ, तपाई हामी अलमलिएका छौँ, हामी भित्रभित्रदेखि तर्सिएका छौँ, हामीले आफूलाई आफै चिन्न सकिरहेका छैनौँ। So Guru Purnima, you must have a guru. Family doctor चाहिँ चाहिने, फ्यामिली लयर चाहिँ चाहिने, फ्यामिली सेक्युरिटी चाहिँ चाहिने, फ्यामिली एडभाइजर चाहिँ चाहिने। So my point is, family guru नचाहिने, फ्यामिली पण्डित चाहिँ चाहिने, फ्यामिली गुरु नचाहिने। One who can bless you, one who can inspire you, one who can guide you, one who can open the doors for you, encourage for you. हरेक अँध्यारोमा ज्योतिको साधना गर्न सिकाउने, हरेक मृत्युमा अमरतातर्फ उत्प्रेरित गर्न सिकाउने, हरेक कोरोनामा, हरेक कोरोनामा हाँस्न हँसाना सिकाउने। You need guru. If you don't have guru, if you don't have someone to put the divine hand over your head, you may be rich, you may be successful, but again, you could be only successful but not peaceful. You can be only successful, not joyful. मित्रहरू, यही प्रसङ्गमा निवेदन गर्न चाहन्छु, गुरु अनेक प्रकारका हुन्छन्। मेरो विचारमा शिक्षा दिने गुरु पनि गुरु हो, शिक्षा गुरु, दीक्षा दिने गुरु दीक्षा गुरु, मन्त्र दिने गुरु मन्त्र गुरु, विभिन्न प्रकारका विषयमा तपाईँलाई प्रेरणा दिने गुरु, चाहे त्यो मोबाइल चलाउने विषय होस्, चाहे त्यो कम्प्युटर चलाउने विषय होस्, चाहे त्यो कार चलाउने विषय होस्, चाहे त्यो न्यू इन्भेस्टमेन्टको, न्यू बिजनेसको, नयाँ कुनै यात्राको, नयाँ कुनै लगानीको, नयाँ कुनै सिकाइको, नयाँ कुनै दायित्वको लागि तपाईँलाई प्रेरणा गरिदिने गुरु प्रेरणा गुरु। तर सबै गुरुहरूभन्दा, शिक्षा गुरुभन्दा, दीक्षा गुरुभन्दा, मन्त्र गुरुभन्दा, प्रेरणा गुरुभन्दा सबभन्दा ठुलो गुरु तपाईँलाई चाहिने जीवन गुरु, ज्ञान गुरु, जीवन गुरु, जसले तपाईँलाई उद्दीप्त बनाइदिन्छ। कल्पना गर्नुहोस्, नरेन्द्र दत्तले यदि रामकृष्ण परमहंसलाई नपाएको भए, कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस्, दुनियाँका ठुला ठुला महापुरुष बिना गुरु कोही पनि महापुरुष बन्न सकेन। कल्पना गर्नु साथीहरू, छातीमा हात राख्नुहोस्, यदि पृथ्वीनारायण शाहले गोरखनाथलाई गुरुको रूपमा नपाएको भए आज तपाईँको पासपोर्ट के हुन्थ्यो? आज तपाईँको टोपी के हुन्थ्यो? आज तपाईँको धोती के हुन्थ्यो? तपाईँको बक्खु, तपाईँको पटुका, तपाईँको पोते, तपाईँको तिलहरी, तपाईँको चिनारी के हुन्थ्यो? यो 21औं शताब्दीमा आउने बेलामा त मान्छेले हाम्रो यता चिथोर्ने उता चिथोर्ने, सारा अमेरिका, सारा चाइना, सारा इन्डिया, सारा EU यो बेला त चिथोरिरहेका छन्। कसैले यो मेरो भन्छ, कसैले यो मेरो भन्छ। अनि त्यो बेला के हालत हुन्थ्यो होला, सोच्नुहोस् त मित्रहरू। सबैभन्दा ठुलो कुरा जीवन गुरु चाहिन्छ। त्यही भएर गुरु ब्रह्मा, गुरु विष्णु, गुरुर्देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु ब्रह्मा हो, किनकि नयाँ कुरा सृष्टि गरिदिन्छ, नयाँ चेतना, नयाँ भावना, नयाँ सोच, नयाँ दृष्टि, नयाँ शक्ति, नयाँ संकल्प। गुरु विष्णु हो, किनकि जुन कुरा हामीमा छन् जागेका त्यसलाई बचाइदिन्छ, त्यसलाई कायम गरिदिन्छ, मेन्टेन गरिदिन्छ, प्रोटेक्ट गरिदिन्छ। गुरु विष्णु हो। नम्बर 3 गुरु शिव हो, महेश्वर हो, संहारकर्ता हो। All kinds of negativity, all kinds of anxiety, all kinds of frustration, depression सबैलाई हटाइदिने, संहार गरिदिने को हो? गुरु शिव हुन्। मित्रहरू, आफूलाई आफै खोज्नु छ, आफूलाई आफै जगाउनु छ। आत्मान विद्धि अपदीपो भव। गुरु चाहिन्छ। याद राख्नुहोस्, हाम्रो नेपालको समग्र परम्परा वैदिक, बौद्ध, जैन, सिख, शाक्त, सौर्य, गाणपत्य, शैव, वैष्णव सबै परम्परा, हाम्रो पुर्ख्यौली परम्परा, हाम्रो कुल परम्परा, हाम्रो जाति परम्परा, हाम्रो माटो परम्परा केमा जोडिएको छ? गुरुमा जोडिएको छ। यो नेपाल गुरुको देश हो, यो नेपाल देवभूमि हो, यो नेपाल वेद भूमि हो, यो नेपाल आर्ष भूमि हो, यो नेपाल गुरु भूमि हो। यहीँबाट हाम्रा ऋषिले तपस्या गरे, सारा विश्वका लागि आह्वान गरे, घोषणा गरे, ए विश्वका मानव हो, शृण्वन्ति विश्वे अमृतस्य पुत्र। याद राख्नुहोस्, राजा जनकले गुरु पाएको यही नेपाल हो, जनकपुर धाम। याज्ञवल्क्यलाई, अष्टावक्रलाई। मित्रहरू, धन कमाउनुहोस्, पद कमाउनुहोस्, प्रतिष्ठा कमाउनुहोस्, देश विदेशको भिसा कमाउनुहोस्, तर क्षमा गर्नु र फुर्ती नलगाउनुहोस्, घमण्ड नगर्नुहोस्, अहंकार नगर्नुहोस्। मैले जानेको छु, I know everything. Don't try to build up that kind of negative ego. किनकि हरेक जनकलाई याज्ञवल्क्य चाहिन्छ, हरेक जनकलाई अष्टावक्र चाहिन्छ, हरेक रामलाई वशिष्ठ चाहिन्छ, हरेक रामलाई विश्वामित्र चाहिन्छ, जसले बला, अति बला, महाबला जस्तो दीक्षा दिन्छन्। हरेक कृष्णलाई शान्ति पनि चाहिन्छ, हरेक विवेकानन्दलाई, नरेन्द्र दत्तलाई रामकृष्ण परमहंस चाहिन्छ। जीवनको यात्रा मित्रहरू बहुत विचित्रको छ। झन् त्यसमा पनि नेपालको शैव परम्परा भन्नुहुन्छ भने त बिन गुरु गुदडी नै बेसास, गोरखनाथ भन्नुहुन्छ, बिना गुरुको गुदडी मूल कुरा बुझ्न सकिँदैन। लटर पटर बाहिर बाहिरको कुरा बकम फुसे भन्छ नि, त्यो हुन सक्छ। तर यदि गुदडी मूल गुह्य कुरा बुझ्नु छ, विश्वास जगाउनु छ, आस्था जगाउनु छ भने गुरु चाहिन्छ। अन्तिम निवेदन, अन्तिम निवेदन, कुरुक्षेत्रमा जानै पर्छ है, कुरुक्षेत्रमा जानै पर्छ है। र कुरुक्षेत्रमा जानेवालाहरूलाई, चाहे त्यो राजनीतिक क्षेत्रको मान्छे होस्, सामाजिक क्षेत्रको, व्यावसायिक क्षेत्रको, व्यापारिक क्षेत्रको, शैक्षिक क्षेत्रको, जुनसुकै क्षेत्रको मान्छे होस्, चाहे त्यो बाहुन होस्, नेवार होस्, गुरुङ होस्, मगर होस्, सतार होस्, धनी होस्, गरी होस्, हिमाल होस्, पहाड होस्, तराई होस्, चुच्चेनाक चेप्टेनाक, जुन जातिको होस्, जुन समुदायको होस्, हरेक व्यक्तिलाई कुरुक्षेत्रमा उभिएको बेलामा, कर्म क्षेत्रमा उभिएको बेलामा लक्ष्य, भेद गर्नका लागि, कार्य सिद्धि गर्नका लागि, यात्रालाई निरन्तरता दिनका लागि, आफ्नो दृष्टि र संकल्पलाई स्थिर कायम गर्नका लागि, बनाउनका लागि गुरु चाहिन्छ। We need Guru. गुरु पूर्णिमालाई केवल स्कुलको प्रोग्राम नबनाउनुहोस्। गुरु पूर्णिमालाई केवल कलेजको प्रोग्राम नबनाउनुहोस्। केवल यो कार्डहरू पठाइदिने, मोबाइलमा कम्प्युटरमा खेलेर, फेसबुकमा खेलेर happy teachers day. We are not teachers. It's not happy teachers day, it's a Guru Purnima. गुरु शब्दलाई टिचर बनाउन पाइँदैन। गुरु शब्दलाई टिचर बनाउन पाइँदैन। गुरु भनेको गुरु हो। बिचरा गोरेहरूसँग गुरु भन्ने शब्दको ट्रान्सलेसनै छैन। I have to say with heavy heart, they are very poor in this aspect. गुरु भनेको गु शब्दस्तु अन्धकार, रु शब्दस्त निरोधक, जसले अन्धकार हटाउन सक्छ त्यो हो गुरु। अन्धकार के हो? अज्ञान। अन्धकार के हो? घृणा, ईर्ष्या, द्वेष, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। तपाईहरुको सजिलो भाषामा अन्धकार के हो? ईर्ष्या, डर, अनहेल्दी कम्पिटिसन, यस्तो होला कि उस्तो होला कि, डिप्रेसन, फ्रस्ट्रेसन, टेन्सन, यी सबै अन्धकारबाट, गुबाट प्रकाशतर्फ कहिले लान्छ? गुरुले। Teachers can teach you only subject. I respect all the teachers teaching you maths and English and science and Nepali and Vyakaran and Jyotish and Ayurveda. Okay, fine. Teaching you IT and computer, this and that. Okay, fine. विषय पढाएर पुग्दैन, जीवन पढाउनेवाला त्यो हो गुरु। त्यही भएर गुरु शब्दको ट्रान्सलेसन हुँदैन, आचार्य शब्दको ट्रान्सलेसन हुँदैन। आचार्य देवो भव, जो आचारमा निष्णात छ, जो आचारमा सिद्ध छ, जो आचारद्वारा आचरणद्वारा उद्दीप्त छ, प्रदीप्त छ, जसको आचारको सामु, जसको आचरणको सामु सारा दुनियाँ झुक्छ। बडे बडे राजाहरू झुक्थे, बडे बडे राजाहरू आचार्यका सामु झुक्थे, किनकि उनको आचरण, उनको चरित्र, उनको शुद्धि यति प्रबल थियो, उनको चेतना, उनको भावना, उनको साधना यति प्रबल थियो, एक से एक राजा महाराजाहरू पनि झुक्थे र झुक्नु पर्छ। अहिले पनि जसले यो कार्यक्रम हेर्नुहुन्छ, नेताजीहरू झुक्न सिक्नुहोस्, राजा महाराजाहरू झुक्न सिक्नुहोस्, सामन्तहरू धनाढ्यहरू झुक्न सिक्नुहोस्, पद प्रतिष्ठा कमाएका पदवानहरू प्रतिष्ठावानहरू झुक्न सिक्नुहोस्। गुरु पूर्णिमा झुक्नको लागि हो। तपाईँ झुक्नुपर्छ, म झुक्नुपर्छ। झुक्नुहोस् र गुरुको खोजी गर्नुहोस्। यदि त्यस्तो गुरु पाउनुहुन्न भने पनि चिन्ता नगर्नुहोस्, त्यस्तो गुरु पाउनुहुन्न भने पनि चिन्ता नगर्नुहोस्। दत्तात्रेय अवधूतले 24वटा गुरु बनाए, आगोलाई गुरु बनाए, पृथ्वीलाई गुरु बनाए, जललाई गुरु बनाए, वायुलाई गुरु बनाए, आकाशलाई गुरु बनाए, वृक्षलाई गुरु बनाए, अजिङ्गरलाई गुरु बनाए, परेवालाई गुरु बनाए। बनाउनुहोस्, तर गुरु बनाउनुहोस्। गुरु बिनाको यात्रा हुँदैन, गुरु बिनाको यात्रा हुँदैन। र जो मित्रहरू गुरु पदमा हुनुहुन्छ, हात जोड्छु, हात जोड्छु, गुरु पूर्णिमा हो। दुनियाँले तपाईँलाई गुरुको रूपमा सम्मान गरिराखेका छन् है। तपाईँले दियो बाल्ने हो है, तपाईँले दियो बाल्ने हो है। तर दियो कसरी बालिन्छ? दियो कसरी बालिन्छ?
पहिले आफै बल्छ अनि बल्ल बाल्छ। तपाईँ दियो बन्ने हो, दीपक बन्ने हो। तपाईभित्र अन्धकार छ भने तपाईले अरूको जीवनमा प्रकाश छर्न सक्नुहुन्न। सबै गुरुलाई प्रणाम छ, सबै आचार्यलाई प्रणाम छ। मलाई जाति के हो थाहा छैन है, समुदाय के हो थाहा छैन है, सम्प्रदाय के हो थाहा छैन है, डिग्री के हो थाहा छैन है, उहाँ कति ठुलो मठको, आश्रमको, गुरुकुलको, विश्वविद्यालयको पदको प्रतिष्ठा थाहा छैन है। गुरु त गुरु हो। जो जो हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, सबैलाई प्रणाम गर्न चाहन्छु। यसै सन्दर्भमा गुरु पूर्णिमा म मेरा गुरुहरूलाई पनि सम्झन चाहन्छु। मित्रनाथ योगीजीलाई सम्झन चाहन्छु, योगी नरनाथजीलाई सम्झन चाहन्छु, डाक्टर स्वामी प्रपन्नाचार्यजीलाई सम्झन चाहन्छु, आफ्ना आमा बुवालाई सम्झन चाहन्छु, आफ्नै दाजुलाई सम्झन चाहन्छु, भोलानाथ योगी, स्वर्गीय बद्री विक्रम थापालाई सम्झन चाहन्छु, स्वर्गीय डाक्टर बिहारीलाल श्रेष्ठलाई सम्झन चाहन्छु, स्वर्गीय डाक्टर स्वामी रामानन्द गिरीलाई सम्झन चाहन्छु। र देश विदेशमा भएका मेरा ती आदरणीय मित्रहरू जसले सहयात्रा गरेका छन्, मसँग सिक्दै मलाई पनि सिकाएका छन्, मसँग हिँड्दै मलाई हिँड्नका लागि प्रेरित गरेका छन्, ती सबैप्रति पनि आज आफ्नो प्रेम, आफ्नो श्रद्धा व्यक्त गर्न चाहन्छु र पुनः निवेदन गर्छु, संसारको भाग्यमानी मान्छे त्यो हो जसको जीवनमा कोही गुरु छ। अरे रोने के लिए भी कोही काँध तो चाहिए। रुनका लागि काँध चाहिन्छ, हाँस्नका लागि साथ चाहिन्छ, हिँड्नका लागि आश चाहिन्छ। मित्रहरू, गुरु पूर्णिमाको महत्व यही हो। गुरु बन्नुस्, गुरु खोज्नुस्, गुरुलाई सम्मान गर्नुस्, तर जे होस् जस्तो होस्, बटम लाइन अन्धकारमा नबस्नुस्। No darkness, no darkness, and all ignorance is darkness, terrible darkness. यो अन्धकारबाट बाहिर आउनुस्, यो अन्धकारबाट बाहिर आउनुस्। निसासिनु हुँदैन, थुनिनु हुँदैन। आफै अन्धकार क्रिएट गरेर, आफै अन्धकार सृजित गरेर म डुबे, बर्बाद भए, खतम भए चिच्याउन पाइँदैन। You must get out of this terrible darkness. You must get out of this narrow inbox. हरेक अन्धकारबाट अगाडि बढ्नुहोस्। हाम्रा ऋषिहरूको घोषणा, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।